के जिस्काइरहने, म पनि पानी लिन जान्छु भन्या भए त सँगै जानुहुन्थ्यो नि।
त्यति सजिलै घरबाट निक्लनलाई तिम्रो यस्तो फुर्सद छ नि मलाई, कम व्यस्त छु म।
हो, त्यस्तै उद्यमी पर्नुभयो हजुर, कहाँबाट फुर्सद होस् त? अनि केमा व्यस्त नि?
केमा हुनु नै, तिम्रो र मेरो बिहेको चाँजो मिलाउँदैछु नि यही मङ्सिर। सधैँ खैके खैके गरेर मात्रै हुन्छ, बिहे चाहिँ गर्नु पर्दैन।
साँच्चै हो र? बाले मान्लान् रो भनिया।
2 वर्षदेखि लभ गरेपछि नमानेर सुखाले।
यो मङ्सिर भन्दा पहिले चाहिँ नमर है, बिहे गर्न बाँकी नै छ।
बिहे हुन पनि बाँकी छ, एक ताल मोही खान पनि बाँकी छ नि। सुन्नु, अहिले अग्रिम मोही खाँदा कसो होला?
भइहाल्छ नि।
सुन्तली, सुन्तली, कस्तो खस्रो गाला तिम्रो।
के खस्रो? बौलाउनु त बौलाइन यस्तो।
के खस्रो? के के के? ए हो, खस्रै हो। अनि के बा सन्चै? सन्चै भए पनि भात त खानु पर्ला नि, जाउँ भित्र। अनि आज भिनाजु पड्के खोइ त, के आज पनि तिमीलाई बाँध्नलाई दाम्लो खोज्न गए?
चुप लाग!
हस्,
मेरो अगाडि त्यसको नाम नलिई, त्यसलाई घरमा आउन पनि नदिनु, खाना पनि नदिनु, बास पनि नदिनु। जहाँसुकै जाउन्, जेसुकै गरून्, मतलब छैन हामीलाई।
त्यस्ताको मतलब गर्नु हुँदैन के बा, बरु मतलबै गर्नु छ भने छिमेकीहरूको गर्नुपर्छ क्या बा। खाए कि खाएनन्, बा भोकोकै पो छन् कि बाहिर फेर पनि छैनन्। कता कता भनेर सोधौँ भने बोलचालै छैन।
जता गए नि लफङ्गालाई के मतलब, भनौँ भने बोलचाल छैन। कति
कता भन्छु कति गर्छ।
खास काहीँ होइन बाबु, यसको मितिनी आमाको भेडो छ नि, हो भिरबाट लडेर अस्पतालमा भर्ना भएको छ अरे है। त्यसको सन्चो बिसन्चो के छ भनेर बुझ्न जान्ला है बाबु, है है।
ए बा, म पनि बिरामी भेडो हेर्न जाउँ कि के हो? त्रुत भने त्रुत। अब एकचोटि भित्र गएर त्रुत गर्ने हो कि बा?
भित्र भाँडा छोपेर राखिदिएको छु, गएर खानु। तँलाई गदा तरकारीमा चाहिँ नि अलि नुन चर्को हालेको छ, खानै नहुने चर्को, के भन्ने होला? एउटा ढङ्ग छैन पकाउने, केही ढङ्ग रङ्ग के छैन बच्चा तँलाई गदा। के गर्छु?
बाले खान नदिनु भनेको भिनाजुले त पहिल्यै हसुर्न भ्याएछन् नि। खै के खै के कुरा बुझ्दिनँ म त। पस्क्यो भने त बा। बा, मलाई चाहिँ पुग्यो, तपाईँलाई अलिकति भात थपाउँछ?
तिमीलाई हाँडी घोप्टे सुँगुर, दुईजनालाई पक्का भात एक्लैले खिच्यौ होइन?
भोक लाग्यो खाइयो, अब आफै भात पकाउने आफै खाने।
होइन भने त म लगेर गोठा बाँधिदिन्छु अनि घाँस खानु पर्ला।
के भन्यौ?